सुतेको छैन उतापट्टि।
अनि ट्रान्जिट पनि लामै पर्यो होला।
लामो 9 घन्टाको ट्रान्जिट थियो।
त्यही त, तपाईँ उता अमेरिकामा प्रोग्राममा हुनुहुन्थ्यो, यहाँ त तपाईँको विषयमा त निकै सदनै पो तातो भयो।
तातेको मैले त्यहाँबाट चाहिँ अब त्यही मिडियाबाट थाहा पाएँ।
कस्तो लागिरहेको थियो तपाईँलाई युएसमा?
होइन, अब यहाँ त सबैजना राम्रै मैले बिदा भएर गएको होइन। एकपल्ट उठाए पनि कुरा नबुझेर गरेको कुरा बेग्लै हो होइन। अब पहिला उठेको पनि हो बालबालिकाको विषयमा पनि कुराहरू। अब त्यो चाहिँ कस्तो भने अब मैले चाहिँ बालबालिकाको विषयमा चाहिँ अहिले पनि नेताहरूले अरू हाम्रो समाजले बुझेको छैन जस्तो लाग्यो। हामीले जस्तो बाबुआमा जेलमा परिसकेपछि त्यो बच्चाहरूमा यति साइकोलोजिकल प्रब्लम हुन्छ, उनीहरू ट्रमाटाइज हुन्छ क्या। उनीहरूले त्यो एउटा तिरस्कार, समाजको त्यो तिरस्कारदेखि लिएर एउटा कुण्ठा बोकेर हामी चाहिँ बन्दीका बाउ बच्चाहरू भनेर कुण्ठा बोकेर हिँडेको हुन्छ। उनीहरूलाई हामीले त्यसलाई चाहिँ नर्चरिङ गरेर पोषण गरेर राम्रोसँग उनीहरूलाई चाहिँ हिल गरेको हुन्छौँ, एउटा राम्रो सिटिजन बनाएको हुन्छ, एउटा राम्रो नागरिक बनाएर चाहिँ समाजलाई दिन खोज्छौँ होइन। अब यो बारम्बार यसरी चाहिँ त्यो बच्चाकै नाममा चाहिँ राजनीति गर्नु त राम्रो होइन नि। अब उनीहरूलाई थाहा छ म के हो भनेर। अब मेरो सारा जीवन नै यही बच्चाको डाइपर फेरेर आँची धोएर यिनीहरूकै जुठो खाएर मैले कैयौँ बच्चाहरू 2000 जना बच्चा यही हातले हुर्काएँ। अनि अब जुन उनीहरूले 5 जना बच्चा भने त्योभन्दा कतिवटा बच्चा त्यो जुन अर्थक्वेकमा त कतिजना कति संस्थाले त बच्चा जेलैभित्र लगेर राख्दै थियो। म त्यस्तो बेलामा पनि ज्यानको ज्यान बाजी राखेर म बच्चा रेस्क्यु गरेर हिँडेको थिएँ। अनि कस्तो भने बन्दीको चाहिँ के हुन्छ भने उनीहरूको फन्डामेन्टल मौलिक अधिकार हुन्छ कि उनीहरूको बच्चा उनीहरूले कसलाई राख्न दिने कोसँग, जस्तो भाइकोमा राम्रो हुन्छ कि।